नर्थ इस्ट टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म मनुज बिष्ट हार्दिक स्वागत गर्दै यस साल उमरुखुटी पश्चिम कार्बी आङ्लङ् जिल्ला अन्तर्गत उमरुखुटी को भोजराज इङ्ग्लिस एमई स्कुल प्राङ्गणमा छु र यहाँ अमुर फेल्कन्स फेस्टिभलको दोस्रो दिनको कार्यसूचीहरू चलिरहेको छ। त्यसमध्ये स्कुलमा ड्रइङ कम्पिटिसन जस्ता कार्यक्रमहरू भइरहेका छन् र शिक्षकहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई आजको यस कार्यक्रमको बारेमा म केही कुरा सोध्न चाहन्छु। सर, हजुर कुन स्कुलबाट हुनुहुन्छ
म उम्लाफेर क्लस्टरबाट सिआरसिसी रङनगर एलपी स्कुल त्यहाँबाट छु। हजुर
र आज यो जुन यहाँ ड्रइङको कार्यक्रम चल्दैछ यसलाई तपाईँकै आतिथ्यमा सञ्चालन भइरहेको छ भन्ने हामीले बुझ्न पायौँ भने के कस्ता अरू कार्यसूची रहेका छन्?
हो। अब यसमा सर्वप्रथम त आजको यो ड्रइङ कम्पिटिसन छैठौँ अमुर फेल्कन फेस्टिभल उमरुखुटीमा जुन आज 6 वर्ष भयो आज कन्टिन्युसली चलिरहेको छ र आज यहाँ यसरी नै वर्षौँ भइरहेको छ, कम्पिटिसनहरू वर्षौँ भइरहेका छन्। र यसै क्रममा आज पनि यहाँ पनि विभिन्न स्कुलबाट विशेष गरेर प्राइमेरी सेक्सनको, अप्पर प्राइमेरी सेक्सनको नानीहरूलाई लिएर आएर एकट्ठा गरेर एउटा विषयवस्तु, एउटा थिम सेलेक्ट गरेर आज हामीले यहाँ चाहिँ नि तपाईँको नेचुरल सिनेरीको बेसमा र स्पेसिफिक अब्जेक्ट एउटा पनि दिएका छौँ। त्यसमा आज नानी केटाकेटीहरू लिएर आइयो, लगभग 100 जनाभन्दा बढी पार्टिसिपेन्ट्सहरूले आज यहाँ ड्रइङ कम्पिटिसनमा भाग लिएका छन् र यसमा उम्लाफेर एरियाका जम्मै स्कुलहरू समावेश भएका छन्। उमरुखुटीका जति पनि स्कुल थिए, मोसलड्याङका स्कुलहरू जम्मै समावेश भएका छन्। खुब मजा लागिरहेको छ र सबै सरहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। यहाँ प्रत्येक स्कुलबाट एकजना इन्चार्ज हिसाबले आएर केटाकेटीहरू लिएर आएर र हामीलाई विशेष त यो प्रोग्राममा साथ सहयोग गर्नको लागि हाम्रो एनजिओ जुन फाउन्डरै भन्न सकिन्छ यस उमरु फेल्कन यो फेस्टिभलको फेल्कनको, त उहाँ एनजिओबाट आउनुभएको छ र हाम्रो लोकल हाम्रो कार्बी भाइहरू साथीहरू उहाँहरू पनि यसमा संलग्न भएर र जम्मैले धेरै नै साथ सहयोग दिएर यो सफल हुँदैछ भनौँ।
र यसै गरी यसै सिलसिलामा म अन्य एक शिक्षकलाई पनि दुई शब्द सोध्न जाँदैछु। भने यो वर्ष लिएर अहिले छैटौँ वर्ष चलिरहेको छ भने कतै न कतै शिक्षाको क्षेत्रलाई नै महत्त्व दिएर यो फेल्कन फेस्टिभल मनाइएको हामीले देख्न पाइरहेछौँ भने यस विषयमा के भन्नुहुन्छ?
सही कुरा हो। यो छैटौँ यो जुन फेल्कन फेस्टिभलमा जुन छात्रछात्रीलाई यहाँ ल्याएर हाम्रा लोकल एमएसीबाट हामीलाई एउटा उहाँले पठाउनु भएको जुन मेसेज लिएर हामी बच्चाहरू पनि लिएर आयौँ छात्रछात्री, र कतै न कतै शिक्षामा पक्का पनि प्रभाव पर्छ, किनभने एउटा शिक्षा व्यवस्थामा ड्रइङ चित्राङ्कन भन्ने एउटा ठुलो सब्जेक्टै छ हाम्रो यो विषय, र आफ्नो जुन छात्रछात्रीहरूको लुकेको प्रतिभा यहाँ एउटा ओपन यस्तो जग्गामा ओपन स्टेजमा भए स्कुलदेखि बाहिर समग्र एउटा हाम्रो भेगमा छात्रछात्रीमा कुनले कस्तो कस्तो खालको कला, कस्तो खालको ड्रइङ प्रदर्शन गर्न सक्छन् भन्ने उहाँ हाम्रो लोकल एमएसीले पनि एउटा राम्रो इनिसिएटिभ लिनुभएको छ र छात्रछात्रीलाई पनि बहुतै उत्साहित भएर उहाँहरू आएका छन् छात्रछात्रीहरू, र यो एउटा पोजिटिभ शिक्षा व्यवस्थाको पनि एउटा पोजिटिभ दिशा जस्तो म अनुभव गर्छु।
र धन्यवाद। र यसै गरी मेरा क्यामेरा सहयोगी रामु छेत्रीलाई कम्पिटिसनका यावत दृश्यहरू देखाउनु हुन म आग्रह गर्दछु।
खेल्छन्, एउटा पोखरी, फेसारी, कुनै कुनै पोन्डहरू बनाउन सक्छौ। खालि तिमीहरूले यति नै हो, नेचुरल सिनारी जुन प्राकृतिक एउटा सिनारीलाई लेख्नु पर्यो, अन्दाज गर्दै पहाड कसरी बनाउन सकिन्छ त्यो अन्दाज गर्दै।
त्यसै गरी आजका कार्यक्रमहरू ड्राइभिङ कम्पिटिसन भएको थियो भने म्युजिकल चेयर पनि भएको थियो। त्यसै गरी यहाँ अहिले अन्तिममा कम्पिटिसन समाप्त भए पश्चात यहाँ प्राइज डिस्ट्रिब्युसन सेरेमनी भइरहेको छ र मेरा क्यामेरा सहयोगी राम छेत्रीलाई यहाँको प्राइज डिस्ट्रिब्युसन भइरहेको दृश्यहरू देखाउनु हुन म आग्रह गर्दछु।
Thank you. सर्वप्रथम म मिडिया कर्मी भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज कन्टिन्यू आज छैटौँ हाम्रो अमुर फेल्कन्स् फेस्टिबल उमरुमा भइरहेको कार्यक्रम, जसमा पहिलोपटक हाम्रो शिक्षालाई लिएर धेरै कार्यहरू भयो, जस्तो कि म्युजिक चेयर एमई र एलपी स्कुलको र साथै ड्रइङ कम्पिटिसन पनि हाम्रो यहाँ सम्पन्न भयो र हामीले प्राइज पनि वितरण गरिसकियो। र यो कार्यलाई साथमा साथ दिएर सबै टिचरहरू विभिन्न हाम्रो अपर जिन्दगबाट पार्टिसिपेट गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा उहाँहरूले अझै अझै अन्य एक्टिभिटीहरूलाई पनि जोडेर हाम्रा विद्यार्थीहरूलाई भविष्यमा सक्षम बनाउने काममा यो फेल्कन फेस्टिभललाई अझै अगाडि बढ्छ भन्दै म युवा शक्ति सबैलाई र मिडिया पर्सनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
र यसै गरी आज हामीले हजुरहरू समक्ष आजका कार्यसूचीहरू जसरी नै ड्रबिङ भयो, म्युजिक चेयर भयो, त्यो कार्य सम्पन्न भए पश्चात पुरस्कार वितरण कार्य पनि सफल समापन भयो र आगामी दिनका भोलि पर्सिका जुन कार्यक्रमहरू रहनेछन् ती कार्यक्रम यसरी नै सोझै प्रसारणमा म देखाउँछु भन्दै आजलाई म बिदा लिन चाहन्छु। नमस्कार।